सुख दुःखको एक मात्र सहारा, सुख दुःखको एक मात्र सहारा, रेडियो बाजुरा है 104 मेगाहर्ज।
नमस्कार, कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम लोकतन्त्र शान्तिका पाइला रेडियो बाजुरा स्थापनादेखि सञ्चालित कार्यक्रम हो। यस कार्यक्रममा हामी बाजुरा जिल्लाको विकास, विकासमा राजनीतिक दल, नागरिक समाज र नेपाल सरकारका विभिन्न निकायहरूले के गरिरहेका छन् त्यसका विषयमा हामी नियमित रूपमा छलफल गर्दै आइरहेका छौँ। हरेक हप्ताको मङ्गलबार 8:30 देखि 8-9 बजेसम्म प्रसारण हुने कार्यक्रम हामी दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म पुनः प्रसारण पनि गर्दै आइरहेका छौँ। र यो कार्यक्रम यहाँहरूले रेडियो बाजुराको लगन गरेर युट्युबमा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। र यो कार्यक्रमले समग्र बाजुरा जिल्लाको विकासमा के नागरिक समाज र राजनीतिक दलले के गर्नुपर्छ भन्ने सुझाव सल्लाह पनि यहाँहरूका विचारहरूलाई समेट्दै आइरहेका छौँ। आज पनि कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा हामी विकास भनेको के हो, विकासका चरणहरू अथवा योजना निर्माणका चरणहरू के के हुन्, अहिले जिल्ला विकास समिति बाजुराले योजनाका चरणहरू कहाँसम्म पुर्याइसकेको छ र त्यसको उपलब्धि के हुन सक्छ र त्यसले बाजुरा जिल्लाको मार्गनिर्देशक अथवा विकासका लागि के योगदान पुर्याउन सक्छ जस्ता विषयवस्तुका बारेमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ लामो समयसम्म अथवा 32 वर्षसम्म विकाससँग सम्बन्धित भएर आफ्नो एकदम विकासलाई मूल मर्मको रूपमा अगाडि बढाउने हाम्रो व्यक्तित्व हुनुहुन्छ प्रेम बहादुर सिंह। उहाँ जिल्ला विकास समिति योजना अधिकृतको रूपमा काम गर्दै आउनुभएको छ। उहाँसँग आज हामी योजनाका विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम रेडियो बाजुरा सुनिरहनुभएका सम्पूर्ण श्रोतावर्गमा जिल्ला विकास समितिको कार्यालय बाजुराको तर्फबाट हार्दिक नमस्कार र रेडियो बाजुरा परिवारलाई चाहिँ आभार व्यक्त गर्दछु।
अहिलेको उमेर पुग्दा र जागिरको उमेर पुग्दा यहाँले लगभग 32 वर्ष सरकारी सेवाको अनुभवले हेर्दा तपाईँले विकास भनेको केलाई बुझ्नु भएको छ?
विकास भनेको कुराहरू चाहिँ अहिलेको परिवेशमा हामीहरूले सर्वप्रथम त यो देशले को चाहिँ जुन हामीहरूको शासन व्यवस्थाहरू चाहिँ जनचाहना अनुसार अहिले बदलिएर चाहिँ अहिले सङ्घीयतामा आइपुगेका छौँ र हामीहरूलाई न्यूनतम आवश्यकताका परिपूर्तिका साधनहरूमा हामीहरूको पहुँच रहनु र त्यसलाई प्राप्ति गर्नु नै विकास हो भन्ने कुरा चाहिँ मैले बुझेको छु हजुर।
अहिलेसम्म। अनि यो यहाँले हेर्दाखेरि, यो लामो अवधि हेर्दाखेरि हिजो भौतिक विकासलाई बाटो निर्माण गर्नु, भवन बनाउनु अनि अन्य यस्ता कामहरूलाई विकास भन्थ्यो, तर अहिले त्यो विकासलाई नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ कि अहिले त्योभन्दा बाहेक पनि तपाईँले अब विकास भनेको त्यो होइन है, अब विकास भनेको चेतनामा ल्याउनुपर्छ भन्ने खालको त्यस्तो धारणा लिनुहुन्छ, के छ?
एकदम चेतना समय सापेक्ष चाहिँ हामीहरूले आफ्नो चेतनाको विकास गर्नु पनि अपरिहार्यता भइआएको छ। अहिले हामीहरूलाई जुनसुकै क्षेत्रमा पहुँच नभएका हामीहरूका भनौँ न सेवाग्राहीहरू, जनताहरूलाई एउटा पहुँचमा ल्याउनु नै विकास हो जस्तो लाग्छ। हुनसक्छ कसैलाई चाहिँ बाटोको आवश्यकता होला, कसैलाई चाहिँ भनौँ जनचेतनाको कमीले गर्दाखेरि उसले राज्यबाट उपलब्ध हुने सेवा सुविधाहरू थाहा नपाए हुनसक्छ, उहाँहरूको चेतना त्यहाँसम्म नपुगेको हुनसक्छ। उहाँहरूलाई सही सुसूचित सूचनाको हक पाउनु र उहाँहरूलाई चाहिँ त्यो सूचनाको पाएर आफ्नो भनौँ न आवश्यकता अनुसारका क्षेत्रहरूमा उहाँहरूको सहभागिता हुनु नै विकास हो भन्ने जस्तो पनि मलाई लाग्छ हजुर।
आजभोलि अब यहाँले अहिले जिल्ला विकास समिति बाजुरामा हुनुहुन्छ।
आजभोलि।
जिल्ला विकास समितिले अथवा यो विकास निर्माणमा या स्थानीय निकायमा यो 14 चरणको कुरालाई नै विकास भनेर अलिक प्राथमिकता दिइन्छ। यहाँले के हो यो 14 चरणको प्राथमिकता नै विकास हो कि अथवा यसभन्दा कसरी गर्नुपर्छ जस्तो लाग्छ?
अब यो भनौँ न यो शासन व्यवस्थाभन्दा अगाडि हाम्रो परम्परा अनुसार जो शक्ति केन्द्रमा रहनुभएको छ अथवा टाठाबाठाहरूले आफ्ना योजनाहरू चाहिँ पार्ने अवस्था रहिआएकोमा अहिले नेपाल सरकारको नीतिअनुसार स्थानीय स्तरमा पनि हामीहरूको विद्यमान स्थानीय स्वायत्त शासन ऐन नियम स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069 बमोजिम जिल्ला परिषद गर्ने चाहिँ एउटा प्रावधान रहेको छ। जुन जिल्ला परिषद हुनु पूर्व 14वटा चरणहरू पार गरेर 14औं चरणमा चाहिँ सार्वजनिकरण अथवा त्यसलाई अहिले पुरानो भाषामा जिल्ला परिषद, अहिले नीति कार्यक्रम तथा सार्वजनिकरण, बजेट सार्वजनिकरण भन्ने चाहिँ हजुर, त्यो रहिआएको अवस्था हो।
नामावली।
अहिले यो बाजुरा जिल्लाको परिप्रेक्ष्यमा हामी जीविस बाजुराले अहिले 9 चरणमा इलाका गोष्ठीहरू चाहिँ हाम्रो बाजुरा स्थित 9वटै इलाकामा इलाका गोष्ठीहरू योजना तर्जुमा चाहिँ गरेर ल्याएको अवस्था छ। र तत्कालै हामीहरू चाहिँ यो यसै महिनाभित्र विषयगत कार्यालयहरूसित हामी छलफल गरेर इलाका स्तरबाट प्राथमिकताकरण भएर आएका आम जनताहरूको लक्षित वर्गहरूको सहभागितामा चाहिँ छनौट भएर प्राथमिकताकरणसहित आएका योजनाहरू हामी लिपिबद्ध गरेर विषयगत कार्यालयमा हामी लिने
पुरै हुनुहुन्छ। जस्तो अहिले 11औं चरणमा पुग्यौँ भनेर जिल्ला विकास समितिले दाबी गरिरहेछ। अब हामी योजनाको 11 चरणमा पुग्यौँ भनेर हिजो अस्ति मात्रै यहाँले 24 गते 14 गते को दिनमा बाजुरा जिल्लामा रहेका 9वटा इलाकाहरूको यहाँले योजना तर्जुमा, इलाका स्तरीय योजना तर्जुमा गोष्ठी गर्नुभएको छ। के त त्यसमा नयाँ आउँछ कि गाउँ विकास समितिले अथवा गाउँ परिषदले छानेका योजनाहरू आउँछन् कि थप योजना पनि समावेश गर्न सकिन्छ कि अथवा के गर्नुभयो यहाँले?
एकदम यहाँको कुरा लगभग गाउँ परिषदबाट पास भएका योजनाहरू गाविसको स्रोत साधनले चाहिँ भ्याउने खालका योजनाहरू त्यहाँबाट सम्पादित हुन्छन् र उसले चाहिँ आफ्नो व्यवस्था हुन्छ। जो गाविसको आर्थिक क्षमताले अथवा क्षमताले चाहिँ नभ्याएका योजनाहरू चाहिँ जीविस र सम्बन्धित निकायमा पठाउने प्रचलन रहिआएको छ। त्यो गाविसको हकमा चाहिँ गाउँ परिषदको हकमा हो भने हाम्रो जिल्ला परिषदको हकमा 14 चरणमा हामी इलाका भन्नाले चाहिँ कम्तीमा हाम्रो बाजुरा जिल्लाको परिप्रेक्ष्यमा बोल्नु पर्दाखेरि यहाँ दुईवटा गाविस र दुई वा दुईभन्दा बढी गाविसहरू रहेको इलाकाहरू रहेका छन्, जसमा म 12-20 कुल्देमाण्डु र बरौतला रहेको इलाका नम्बर 8 फालासेनमा गएको थिएँ। भनेपछि त्यसमा गाविसहरूले आफ्नो आफ्नो गाविस अन्तर्गतका योजनाहरू त पास गर्यो, तर 12-20 कुलदेवमाण्डु बरौतलाको साझा योजनाहरू पनि हुन सक्छन्। दुई गाविसको पनि एउटा साझा योजना, जस्तै 12-20 र चाहिँ कुलदेवमाण्डु जोड्ने चाहिँ ओखलढुङ्गा पुल, पक्के पुलहरू पनि छन् त्यहाँ। अनि त्यसपछि बरौतला र चाहिँ कुलदेवमाण्डुको साझा जलविद्युत आयोजनाहरू पनि छन्। अनि त्यसपछि पारिपट्टि जाँदाखेरि 9 नम्बर इलाकाको तोली छतारा र कैलाशमाण्डु मौरे र बाम्का बजार जोड्ने चाहिँ पक्की पुलको कुराहरू पनि यस्ता गाविस भित्र का योजनाहरू त गाउँ परिषदले सम्पन्न गर्ने भयो। दुई वा दुईभन्दा बढी गाविस अथवा क्षेत्र इलाकाहरूलाई जोड्ने जुन योजनाहरू आउँछ त्यो ठुला योजनाहरू त्यो जीविसले चाहिँ को योजनामा पर्दछन् र जीविसको स्रोत साधनले चाहिँ नभ्याएका योजनाहरू सम्बन्धित विभाग मन्त्रालयमा पनि प्रमुखताका साथ प्राथमिकताकरणका साथ चाहिँ अगाडि बढाउने चाहिँ प्रावधान रहेको छ।
त्यसलाई यो कसरी आधार मान्नुहुन्छ? जस्तो यहाँले 32 वर्षको अनुभवमा केन्द्रले जिल्लाले बनाउनु पर्छ, डिजाइन हुँदैन, इस्टिमेट हुँदैन, अनुमानका भरमा हामी यो जिल्लाले गर्न सक्ने, यो केन्द्रले गर्न सक्ने भन्छौँ। के तपाईँको यो तथ्यपरक हो अथवा वैज्ञानिक मान्न सक्नुहुन्छ यहाँले?
हजुर, होइन, यसमा हामीले केन्द्रमा जस्तै यहाँबाट जनप्रतिनिधिहरू निर्वाचित भएर जनताका जनप्रतिनिधिहरू हाम्रो 5 जना मान्य सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि गरेको योजना ठिक हुनसक्छ। हामीले जिल्ला स्तरको चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ ठहराएको योजना पनि ठिक हुनसक्छ। हामीहरू कर्मचारीले चाहिँ को क्षेत्रमा चाहिँ गरेका योजनाहरू पनि ठिक हुन सक्छन्। तर ती योजनाहरू माथिबाट गर्दाखेरि लादिएको अवस्थामा चाहिँ हुनसक्छ। तिनै योजनाहरू गाउँ बस्ती स्तर र इलाका स्तरबाट आउँदाखेरि चाहिँ उहाँहरूको पनि जनसहभागितामा छानिएको र अपनत्व लिन चाहिँ स्थानीय जनताहरू, स्थानीय बासिन्दाहरू, टोल उनीहरूले चाहिँ प्रमुखताका साथ चाहिँ भोलि कार्यान्वयन पक्षमा उहाँहरूको अनुगमन आवश्यक योजना माया गर्छन्।
आवश्यकताका आधारमा बनाएको योजनालाई मान्छेले माया गर्छ।
आवश्यकता भन्दा पनि आवश्यकता पनि पहिलो कुरा भइ नै हाल्यो, तर आफै सहभागितामा छनौट भएको योजनाहरूलाई चाहिँ प्राथमिकता हामीहरूले पनि छानेका हौँ भन्ने चाहिँ अपनत्व लिन सक्ने अवस्था रहन्छ र त्यो दिगोपना पनि हुन जान्छ। मैले भने नि ठुलो यो जिल्लाको राजनीतिक क्षेत्रमा काम गर्ने बुद्धिजीवीहरूले छानेको एउटै हुनसक्छ, तर त्यही कुराहरू तलबाट जनसहभागिता लक्षित वर्गहरूबाट पनि चाहिँ प्राथमिकताकरण गरेर आयो भने उनीहरूलाई झन् अपनत्व र चाहिँ दिगोपन हुन्छ भन्ने चाहिँ अवस्थाले हामीहरूको यो कानुनी व्यवस्था गरिएको अवस्था हो।
जस्तो अब अहिले बाजुरा जिल्लामा यहाँले भनौँ न इलाका स्तरीय योजना तर्जुमा गोष्ठी गर्नुहुन्छ, त्यसपछि गएर चाहिँ अब विषयगतको कुरा गर्नुहुन्छ यहाँले।
हजुर,
ती गर्दाखेरि के एकीकृत रूपमा योजना तर्जुमा त हुन्छ, तर पछि हेर्दाखेरि त त्यसलाई चाहिँ काहीँ त्यसलाई दुई तिनवटा ठाउँमा परेको, काहीँ सिङ्गल परेको त्यस्तो पनि आइरहेको छ। के यसलाई व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ यहाँले?
एकदम त्यसलाई चाहिँ हामीहरूले पहिलो प्राथमिकताका साथ यो डुप्लिकेसन नहुन् भन्नको लागि हामी विषयगत कार्यालयहरूमा बाट सम्बोधन हुन सक्ने विषयगत कार्यालयहरूको चाहिँ मा चाहिँ प्राथमिकताका साथ चाहिँ लिइन्छ। यदि जीविसको साधन स्रोतले पनि भ्याएन, विषयगत कार्यालयमा पनि अटाएन भने पनि केन्द्रमा माग गरिने भयो। तर चाहिँ हामीले जुन P1, P2, P3 प्राथमिकताकरणमा चाहिँ पहिलो, दोस्रो, तेस्रो चाहिँ स्थानमा आएका योजनाहरू वर्षक हामीले जिल्लामै सम्बोधन गर्न सक्ने र आगामी वर्षमा पनि यसै वर्षको बजेटले चाहिँ भ्याउन नसक्ने अथवा चाहिँ सम्पन्न गर्न नसक्ने भने आगामी उसमा पनि निरन्तरता दिने अवस्थामा चाहिँ हामी लैजान्छौँ ती योजना।
अहिलेको तपाईँले यहाँ हेर्दाखेरि बाजुरा जिल्लाको हेर्दाखेरि अधिकांश बजेट कुन प्राथमिकतामा छ त्यसको विश्लेषण गर्नुभएको छ कि छैन? अथवा अहिले आउने चाहिँ योजना तर्जुमा कस्ता प्रकारका योजनाहरू छनौट हुन्छ, त्यो उत्पादनमुखी योजना भइरहेछन् कि उपभोगमुखी योजना भइरहेछन्, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अहिलेसम्मको हेर्दा त 50-50 नै भन्नुपर्छ, मेरो व्यक्तिगत धारणा है यो मैले चाहिँ अध्ययन गर्दाखेरि। तर अब अहिले हामीहरूले आयमूलक, उत्पादनमूलक, रोजगारीमूलक योजनाहरूलाई पहिलो प्राथमिकता दिने प्रयास गरिरहेका छौँ र इलाका स्तरमा गोष्ठीमा पनि यसो हेर्दाखेरि चाहिँ बढी त्यसैले नै भनौँ न आम जनताहरूबाट, आम भेलाहरूबाट चाहिँ त्यस्तो प्रमुखताका साथ प्राथमिकताकरण भएर आएको अवस्था देखिएको छ। आगामी हुन पनि त्यसैलाई नै चाहिँ निरन्तर उपभोगी भन्दा पनि चाहिँ एउटा दिगोपन र भविष्यमा प्रतिफल दिने खालको योजनाहरूलाई नै प्राथमिकता दिनुपर्छ। अहिले आएको प्रमुख मागहरू चाहिँ योभन्दा अगाडि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ बढी बजेट माग गरिरहेको थियो भने त्यो अलि घटेर चाहिँ बाटोघाटोमा र अन्य आयमूलक उसमा चाहिँ बढी योजना आएको अवस्था छ।
भन्ने कुरा चाहिँ केही फरक छ।
विगतको तुलनामा केही फरक छ। जस्तो जिल्ला शिक्षा कार्यालयमा पनि विगतको शिक्षा सम्बन्धी बिल्डिङहरू, भवनहरू त्यताबाट पनि पर्ने, यताबाट पनि पर्ने, त्यसले गर्दाखेरि बाजुरा जिल्लाको विकासमा बाधा पर्यो भनेर विभिन्न कार्यक्रमहरू आवाज आउँछ। के यो वर्षदेखि यहाँहरूले राजनीतिक दलसँग अन्यसँग त्यो छलफल गर्नुभएको छ कि छैन?
एकदम हामीहरूले चाहिँ हाम्रो जिल्ला स्तरको राजनीतिक नेतृत्व, सम्पूर्ण क्रियाशील राजनीतिका नेताज्यूहरूसित हाम्रो बारम्बार चाहिँ यसबारेमा छलफल भइरहेको अवस्था हो र उहाँहरूको पूर्ण सहयोग छ। र हामीहरू पनि अहिले स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यूहरू र हाम्रो जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर साहब, खानेपानी, युवा दस्ता केही गरौँ भन्ने खालको र केही रिजल्ट आओस् र जनताको पक्षमा यहाँको गरिबी चाहिँ बाट चाहिँ केही तल झार्न सकौँ भन्ने अवस्थामा चाहिँ यी परिणाममुखी र नतिजामूलक योजनाहरू छनौट गर्नमा हामी सबैको प्रयास रहिआएको अवस्था हो।
अनि जस्तो यहाँले एउटा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ कि हामी योजनाका चरणमा छौँ, हामी योजना जनताले निर्माण गर्नुपर्छ भन्नुहुन्छ, तर बाजुरा जिल्लामा हेर्दाखेरि कतिपय बजेट वैशाखको महिनामा आउने, ती वैशाखका महिनामा आएका योजनाहरू चाहिँ प्राथमिकताकरणमा परेका योजना नहुने अनि केन्द्रले ती बजेटहरू दिने, अथवा यो संसद विकास बजेटको रकम पनि चाहिँ योजनाको छनौटमा नपरेका योजनाहरू दिने, यो प्रवृत्तिले गर्दाखेरि योजना छनौटको औचित्यता यहाँले देख्नु भएको छ कि छैन? के छ, यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो जुन हामीहरू अहिले जिल्ला परिषद, गाउँ परिषद, नगर परिषद गरिरहेछौँ, 14 चरण, 6 चरण, 8 चरण भन्ने यी विभिन्न ऊ छन्। यसलाई चाहिँ हामीले बाइपास गरेको जस्तो पनि अनुभूति भयो। तर त्यो विगतमा गत वर्षको अवस्था हेर्दाखेरि त्यो विकट परिस्थिति थियो। इन्डियाको नाकाबन्दी, तेल र भनौँ न इन्धनको चाहिँ समस्या, यातायात अवरुद्ध भएको, अनि त्यो कारणले गर्दाखेरि चाहिँ वैशाखसम्म चाहिँ सम्झौता गर्न सक्ने भन्ने माथिको नै परिपत्र भएको अवस्था हो। र हामीले गोष्ठी सेमिनार र चाहिँ हाम्रो विभागीय प्रमुखज्यूहरूसित, माननीय मन्त्रीज्यूहरूसित यी कुराहरू वैशाखपछि असाढमा, इभन कि असाढमा पनि आएको अवस्था थियो। यसो गरेर गर्दाखेरि हामीहरूलाई यो यसको अर्थ भएन परिषदहरूको, अनि प्राथमिकताकरण गरेर आएको योजना एकातिर, यहाँहरूले चाहिँ माथिबाट लाद दिने, हामी योजनातिर एकातिर माग गर्ने, तपाईँहरू अर्को योजनामा गर्दाखेरि पनि यसमा प्रतिबद्धता जाहेर गरेको छ। यो आर्थिक वर्षमा चाहिँ हामीहरू फागुन मसान्तभित्र सम्पूर्ण योजनाहरू सम्झौता गरिसक्ने भनेर चाहिँ सबै हामीहरूको 24वटै गाविस र नगरपालिकामा चाहिँ जानकारी गराइसकेको अवस्था छ। यो वर्षमा म यहाँहरूलाई चाहिँ यो प्रतिबद्धता गर्छु कि जीविसले चाहिँ गत वर्षको जस्तो चाहिँ अवस्था आउन दिँदैन। सम्पूर्ण योजनाहरू हामीहरूको फागुन मसान्त।
अहिलेसम्म कति प्रतिशत अथवा कति योजनाको सम्झौता भयो के याद छ यहाँलाई? प्रतिशतको हिसाबले अथवा चाहिँ सजिलो कतिवटा योजना भए
अस्ति सार्वजनिक सुनवाई गर्दासम्म हामीहरूले 80% भनेका थियौँ। हामीहरूको अहिलेको आजको मितिसम्म आइपुग्दाखेरि छुटपुट लगभग 7% भन्दा चाहिँ बाँकी छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
अहिले भनेको 93% योजना भइहाल्यो।
अहिले चाहिँ लगभग हामीहरू 93% एकदम सम्झौताको भएर चाहिँ भनौँ न यो कार्य उयसमा चाहिँ चरणमा चाहिँ गइसकेको अवस्था हो।
अब यो अहिलेसम्म भएको छैन। अब तपाईँको कतिपय त्यसलाई टेन्डरको रूपमा लिनु पर्ला, अनि तीमध्ये पनि सशर्त कति छन्, निशर्त कति छन्, तपाईँले यसको पनि केही विश्लेषण गर्नुभएको छ कि छैन?
होइन, टेन्डर प्रक्रियामा चाहिँ हामीहरूको यो घटाघट गएर चाहिँ जुन दुई जिल्ला जोड्ने सडक सञ्जाल छन् तिनवटा चाहिँ, त्यसमा घटाघट रहेर बाँकी रहेको बजेट के अरे 48%सम्म नै घटाघट भएको अवस्था छ। त्यो बाँकी रहेको बजेट चाहिँ भनौँ न अझ त्यस तिनै योजनाहरूमा थप काम गरेको लागि हामी टेन्डर गर्छौँ। एउटा ठुलो योजना भनेको चाहिँ हामीहरू यो दुई जिल्ला जोड्ने सडक यो घटमुना भन्ने उसमा चाहिँ अलिकति बाटो उपभोक्ता समितिबाट गराउनु भन्नाले 91 लाख रुपियाँ छ। त्यो चाहिँ प्रक्रियागत रूपमा छ। त्यहाँ केही उपभोक्ता समिति गठन गर्न ढिलाइ भएको अवस्था हो। हामीले ताकेता गरिरहेका छौँ। आशा छ यसै महिनाभित्र लगभग हामीहरू यो बाँकी रहेका 7वटा योजनाहरूलाई, 7% योजनाहरूलाई पनि
भनेको त्यो कम घटी घटाउ भयो भने त्यो बजेट पनि अर्को विकासमा प्रयोग गर्न सकिन्छ।
अर्को योजना भने त्यही योजनाको चाहिँ जस्तै 1 किलोमिटर बजेटको लागि 10 लाख रुपियाँ आएको थियो भने त्यो 10 लाख टेन्डर गर्दाखेरि हामी 6 लाखमा चाहिँ सम्झौता भयो, बाँकी 4 लाख त रह्यो नि त। अनि त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा जाने कि अथवा उपभोक्ता नै हामीहरू चाहिँ त्यो विस्तृत रूपमा छलफल गरेर राजनीतिक दलसित पनि सल्लाह गरेर अनि त्यसपछि टेन्डरमा जाने कि उपभोक्तामा जाने। अहिले त टेन्डरमा जाँदाखेरि पनि समय सीमा छँदै भएको हुनाले चाहिँ हामीहरू
त्यसको इन्ट्रेस्ट लेटरसम्म लिँदाखेरि लगभग त 2 महिना बित्छ सबै काम गर्दा। अनि त्यो गर्दाखेरि यहाँको अहिले माघ 15 देखि लिएर तपाईँको चाहिँ अब लगभग चैतबाट काम सुरु हुन्छ, अनि असारमा 3 महिनामा काम सम्पन्न हुन सक्ने यहाँले देख्नु भएको छ?
एकदम त्यो द्रुत गतिमा चाहिँ गुणस्तर रूपमा नै हुन्छ।
गुणस्तर रूपमा हुन्छ,
अहिले हामी बिछ्याको रूप सवालमा भन्दाखेरि त्यहाँ अलिकति हिउँ भएको अनि दुई चारवटा योजनाहरू हिउँ पग्लिसकेपछि मात्रै हामीहरू यो कार्य सञ्चालन गर्छौँ सर। त्योभन्दा अगाडि हामी जान सकिँदैनौँ अनि स्रोत साधनहरू लिन सकिँदैन। अहिले मानव बस्ती पनि तलतिर आएर बसिसकेको अवस्था छ भनेर चाहिँ दुई चार योजना बाहेक अरू सबै निर्धारित समयमा चाहिँ योजनाको जुन सम्पन्न हुने मिति छ त्यो अगावै नै सिद्धिन्छन् भन्ने हामीले आशा लिएका छौँ।
तपाईँको प्रत्येक महिना कार्यालय प्रमुखहरूको मिटिङ बस्छ, अब 5 गते अथवा 3 गते 5 गते बस्छ।
5 गते बस्छ। हजुर,
त्यो 5 गते बैठक बस्दाखेरि अब बाजुरा जिल्ला 75औं स्थानमा छ, हामी कर्मचारीको पनि दायित्व छ, हामीले यो बाजुरा जिल्लाको गरिबीलाई कसरी घटाउने भन्ने समीक्षामा मिटिङ हुँदैन, केवल आफूमा परेका पिरमर्काका विषयमा मात्र मिटिङमा छलफल हुन्छ भन्छन्। अनि के यो बाजुरा जिल्लाको विकासका लागि पनि तपाईँले त्यहाँ छलफल गर्नुपर्ने, कुन महिना कति बजेट खर्च भयो भन्ने कुरा छलफल गर्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न, के छ?
एकदम आवश्यक देखेको छ।
अहिलेसम्म सुरुवात किन गर्नु भएको छैन तपाईँ त?
एकदम यसै महिनाको 5 गते श्रीमान प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेज्यूको अध्यक्षतामा चाहिँ बैठक भएको छ। त्यसमा पनि म सहभागी भएको छु। प्रमुख जिल्ला अधिकारीज्यूको इन्ट्रेस्ट नै त्यही छ, तपाईँहरूको चाहिँ कार्यक्रम सहित यो आगामी बैठकमा केही कार्य साथीहरूले चाहिँ प्रगति, लक्ष्य र बजेट कार्यक्रमहरू लिनु भएको थिएन। अनि आगामी बैठकमा चाहिँ अनिवार्य रूपमा सम्पूर्ण कार्यालय प्रमुखहरूले चाहिँ आफ्नो कार्यक्रमसहित लक्ष्य प्रगतिसहित चाहिँ उपस्थित होला र त्यो प्रेजेन्टेसन हुनेछ भनेर चाहिँ निर्देशन पनि भएको छ। जहाँसम्म चाहिँ बाजुराको चाहिँ गरिबी घटाउने, 75 स्थानमा रहेकोलाई झार्ने भन्ने कुरा छ, यो विषयमा पनि हामीहरूले फर्मल्ली चाहिँ निर्णयगत रूपमा चाहिँ नपुगे पनि, लिखित रूपमा नभए पनि हामीहरूले त्यसमा समीक्षा भएको छ। यो हामी 75 स्थानमा छैनौँ, हामी 60, 61, 58% यहाँको मानसिकता, यहाँको विभिन्न पक्षमा, जस्तै अहिले खाद्यान्न चाहिँ को 20,000 क्विन्टल आएछ, त्यो वितरण पनि लगभग हामीहरूले चाहिँ कार्ययोजना बनाइसकेका छौँ। यहाँ चाहिँ 11 गाविसमा चाहिँ खाद्यान्नको अभाव छ भनेर चाहिँ भनेको छ, तर 11 गाविसमा सुक्खा खडेरी र खाद्यान्नको अभाव भएको होइन। 11 गाविसभित्र रहेका केही वडाहरू मात्रै चाहिँ त्यहाँ हुन् भनेर चाहिँ हामीहरूले चाहिँ भनौँ न त्यो सर्वेक्षण र अनुगमन गरेर त्यो रिपोर्ट पनि चाहिँ पेस भएको अवस्था हो। यहाँ हामीहरूको हाम्रै जीविस अन्तर्गत गरिब घर परिवार पहिचान कार्यक्रम पनि छ, जस अन्तर्गत त्यो परिचय पत्र त्यो मापदण्डले दिएका स्थानीय भनौँ न हाम्रो यहाँको गरिबीको रेखामुनि रहेका जनताहरूलाई त्यो प्रमाणपत्र दिने र भविष्यमा राज्यले पनि तिनीहरूलाई पनि जस्तै सामाजिक सुरक्षाको चाहिँ भत्ता वितरण प्रणाली छ त्यसै गरेर दिने हो कि भन्ने त्यसमा हेर्दाखेरि चाहिँ दावी विरोध हुने खानेहरूको पनि त्यसमा परेको देखियो। तर त्यो दावी विरोध चाहिँ तथ्याङ्कमा चाहिँ कमजोरी छ भन्ने कुरा चाहिँ हामीहरू कार्यालय प्रमुख बैठकमा पनि यो ठम्याइ हो।
भनेको तथ्याङ्क सही आएन।
आगामी दिनमा हामी तथ्याङ्कलाई सच्याउनलाई सम्बन्धित सरकारवाला पक्षहरूको ध्यान आकर्षण गराउँछौँ र हामी जीविस पनि आफै तदारुकता साथ चाहिँ लाग्छौँ भन्ने कुरा चाहिँ यो रेडियो मार्फत सम्पूर्ण यो श्रोतावर्गमा यो जानकारी गराउन चाहन्छु।
हामी कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा छौँ। हामीसँग अतिथि हुनुहुन्छ जिल्ला विकास समिति बाजुराका योजना अधिकृत प्रेम बहादुर सिंह। उहाँ 32 वर्ष लामो सरकारी सेवाको अनुभव आज हामीसँग सुनाउँदै हुनुहुन्छ र म फेरि पनि उहाँलाई यहाँ के जिज्ञासा राख्न चाहन्छु भने बाजुरा जिल्लामा अधिकांश विकास को बजेट जुन शीर्षकमा हुनुपर्ने थियो त्यो शीर्षकमा खर्च हुँदैन अनि यसमा कतिपय पैसा दुरुपयोग हुन्छ भन्ने कुरा हुन्छ। के यहाँहरूले त्यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने विषयमा जिल्ला विकास समिति अथवा राजनीतिक दलसँग कहिलेकाहीँ यो विषयमा छलफल गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
एकदम त्यो हामी निष्कर्षमा त पुगिसकेका छैनौँ। यो चाहिँ हामीहरूले बाहिर अलिकति हामीलाई नै अनौठो लागेको छ। जुन प्राथमिकताको क्षेत्रमा पर्नुपर्ने सडक, आयमूलक विषयहरू यिनीहरू नपरेर मठ मन्दिरहरू चाहिँ, मठ मन्दिर भन्नाले चाहिँ मैले त्यसमा पर्नै हुन्न भनेको होइन। यहाँ बडी मालिका माताको चाहिँ एउटा धार्मिक स्थल, ऐतिहासिक स्थल छ, बुढीनन्दा छ, छेडेदह, खप्तड आदि यिनीहरू त राष्ट्रका गहनाहरू पनि हुन्, बाजुराको त अवश्य नै हो, त्यसमा लगानी गर्नुपर्छ।
भनेको धार्मिक सम्पदा हुने,
यहाँ सम्पदा हुन्, यिनीहरूको संरक्षण हुनुपर्छ, यसमा लगानी पनि गर्नुपर्छ। अझै हामीले बडी मालिकाको गुरु योजना पनि तयार गर्न चाहिँ गत वर्ष लगभग 10 लाख खर्च गरेको अवस्था छ। त्यसको चाहिँ भावी दिनमा चाहिँ त्यो अगाडि बढ्नेछ। तर चाहिँ यहाँ कुले देवता दुई चार परिवारहरूलाई चाहिँ भनौँ न सानो सानो मन्दिरहरूलाई बजेट छुट्याइएको अवस्था हो। यो अलिकति प्राथमिकता त हो, तर त्यो भनौँ न अहिलेको आवश्यकता होइन। उहाँहरूले हुन त हामीहरूको त्यो अहिलेको प्रचलनमा कुन अवस्थामा मैले सही ठाने भनेपछि हामीहरूको NCCSP भन्ने छ, जलवायु अनुकूलन परियोजना भन्ने। हाम्रो देवताको मन्दिर वरिपरि चाहिँ रुखहरू हुन्छ, खोला भनौँ डाँडाको टुप्पामा यसमा, त्यसले गर्दाखेरि त्यहाँको रुख बिरुवाहरूलाई चाहिँ भनौँ न कसैले चाहिँ त्यसलाई नोक्सान पुर्याउन अथवा काट्न नपाउने हुनाले त्यसलाई चाहिँ अलिकति पानीको मुहान र वातावरणलाई पनि संरक्षण गर्दो रहेछ भन्नेतिर त्यतातिर त त्यो सकारात्मक पक्ष हो भने, तर चाहिँ प्राथमिकतामा अहिले नै हामी सर्वसम्पन्न भइहाल्यौँ, हाम्रो आवश्यकताहरू परिपूर्ति भइसक्यो, देउताको मन्दिर बनाउनु मात्र बाँकी रह्यो भने जस्तो आह्वान हुन्छ। यो अलिकति मन्दिरहरूलाई
त्यो पनि यहाँ योजना तर्जुमामा गएका हुँदैनन्, केवल चाहिँ योजना तर्जुमा नभएका योजनाहरू परेका छन् नि त।
नै अहिले त तिनीहरू पनि अलिकति धेरै मात्रामा भने थोरै मात्रामा आउने। अब त्यो उसले देउताको मन्दिरको योजना गर्दाखेरि कसैलाई विवाद तेरो मेरो नभन्ने है, एउटा कुरा। स्कुल जो विद्यालयलाई बढी बजेट पर्छ भने त्यो साझा सबैको बालबालिका त्यहाँ हुन्छ, सबैको चाहिँ प्रतिनिधित्व त्यहाँ हुन्छ भनेर चाहिँ साझा चाहिँ त्यो योजना भएको हुनाले चाहिँ विवाद रहित हुने हुनाले चाहिँ त्यसमा बढी पर्ने जस्तो देखिए, मैले देखेँ यसो जिल्लाको विभिन्न गाविसमा जहाँ गएको छु त्यहाँ हेर्दाखेरि। तर चाहिँ
भनेको विकासभन्दा पनि सामाजिक सहिष्णुता कायम गर्नका लागि त्यो योजना छनौट भएको छ।
एकदम विवाद रहित, विवादमा नआउने, सबैको सर्वसम्मत हुने भएको हुनाले चाहिँ तिनले प्राथमिकता पाएको जस्तो लाग्छ। अनि आगामी दिनमा त्योभन्दा पनि बस्ती स्तरबाट, गाउँ स्तरबाट, गाउँ परिषदबाट, नगर परिषदबाट र इलाका गोष्ठीहरूबाट आएका प्राथमिकताकरणमा परेका सबैको सहभागिताले चाहिँ छनौट भएका योजनाहरूले प्राथमिकता पाउनेछन्। आशा छ राजनीतिक दल, सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी सङ्घ संस्थाहरूले पनि त्यस्ता योजनाहरूलाई चाहिँ प्रमुखताका साथ अगाडि बढेर चाहिँ P1मा पार्नुहुनेछ र सबैको भनौँ न यो जिल्लाको चाहिँ प्राथमिकताका साथ परेका योजनाहरूलाई चाहिँ कार्यान्वयनमा लैजाने चाहिँ समेत म चाहिँ यो एकीकृत समितिमा पनि पास सबैको सहयोग र भनौँ न रहनेछ भन्ने चाहिँ म निवेदन गर्दछु।
अन्तमा यहाँले मैले अघि नै भने समग्र बाजुरा जिल्लाको विकासका लागि कसले के सहयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने यहाँले सोच्नु भएको छ बाजुरा जिल्लाको समग्र विकासमा?
हुन त यहाँको राजनीतिक दलहरूमा पनि एक आपसमा चाहिँ एकदम भाइचारा, एउटा मिलनसार भएको अवस्था देखियो। तर प्रमुखताका साथ भन्नुपर्दाखेरि चाहिँ सबैको यातायात भन्ने कुरा चाहिँ एउटा विकासको मेरुदण्ड रहेछ। अहिले मार्तडीसम्म चाहिँ लगभग भनौँ न यो सडक आइसकेको अवस्था, सबैले यो सुविधा उपभोग गरेको छ। अब चाहिँ पल्लो क्षेत्र 11 गाविस रहेको पाण्डुसेन रुगिनसम्म चाहिँ यातायातलाई सबैले साझा धारणा बनाएर प्रमुखताका साथ यसलाई लिन पायो भने यो बाजुराको विकास हुन चाहिँ धेरै ढिलाइ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि चाहिँ अब यहाँ कृषिको क्षेत्रमा पनि जैतुन खेती भनेर चाहिँ ठुलो एउटा आयोजना यसै सरकारको कार्यकालमा आएको छ। त्यसलाई पनि चाहिँ सम्भाव्यता हेरेर चाहिँ अन्य गाविसहरूमा पनि विस्तार गर्ने कृषिको योजना रहेको छ, त्यो आयोजनाले हेरोस्। र यो प्रचुर जडीबुटीको प्रचुर सम्भावना रहेको यो जिल्ला, त्यसलाई पनि सही सदुपयोग र संरक्षण र दिगोपनका साथ कतिसम्म चाहिँ त्यसलाई उ गर्न सकिने हो त्यसमा पनि छलफल गरियोस्। हामीहरूको मूल नाराहरू पनि अब विगत परिषदको त्यसलाई राख्ने कि अझ त्यसलाई परिमार्जित गर्ने भन्ने चाहिँ का साथ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा स्थानीय पत्रकार अनि यो गैर सरकारी क्षेत्रमा काम गर्ने सम्पूर्ण चाहिँ संस्थाहरू, जिल्लाको राजनीतिक दल, नागरिक समाज सम्पूर्णको सहयोग भयो भने हामीहरू पनि त्यसैलाई मार्गदर्शन गरेर चाहिँ जिल्लाको विकासमा चाहिँ अग्रपन्थीमा चाहिँ रहने विश्वास दिलाउन चाहन्छु।
हुन्छ, धन्यवाद। महत्त्वपूर्ण सुझाव दिनुभयो। जिल्ला विकास समितिले गर्ने काम, आगामी दिनमा विकासका लागि गर्नुपर्ने प्राथमिकताका क्षेत्रका विषयमा महत्त्वपूर्ण कुरा गर्नुभएकोमा यहाँलाई कार्यक्रम लोकतन्त्र शान्तिका पाइलाको तर्फबाट धेरै धेरै धन्यवाद।
मलाई चाहिँ यो रेडियो बाजुरामा चाहिँ बिहानी पखमा बोलाएर चाहिँ जीविसको तर्फबाट र आफ्नो व्यक्तिगत धारणा राख्न दिनुभएकोमा म यहाँ प्रबन्धकज्यू लगायत सम्पूर्ण रेडियो बाजुरा परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि यस्तो मौका दिनुहुनेछ भन्ने चाहिँ आशा अपेक्षा राख्दै म सम्पूर्ण श्रोता वर्गहरूमा पुनः नमस्कार टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
बाजुरा जिल्लाको विकास बजुरेली जनताले गर्ने हो, त्यसमा राज्यले सहयोग गर्नुपर्दछ अथवा राजनीतिक दल अथवा सरकारी तहमा रहेका कर्मचारीले सहयोग गर्ने हो। तर आएको बजेट ठिक समयमा हामीले खर्च गर्न सकेनौँ, त्यसको दूरदृष्टिपन राख्न सकेनौँ र त्यसको सदुपयोग नगरेर समाज विकासलाई हामी प्राथमिकता दिएनौँ भने बाजुरा जिल्ला कहिल्यै पनि विकासका गतिमा अग्रस्थानमा आउन सक्दैन र समग्र विकास हुन सक्दैन। बजेटका अभावमा विकास भएन भन्नुभन्दा पनि हाम्रो क्रियाशीलता कमजोर भएका कारणले बाजुरा जिल्लाको विकास भएन भन्ने कुरा हामीले मनन गर्नुपर्छ र विकासमा सकारात्मक सोच राखौँ। राजनीतिक विभाजन भन्दा पनि सामाजिक एकतालाई प्राथमिकता दिने र समग्र बाजुरा जिल्लालाई विकासमा प्राथमिकता दिने कुरा हामी सोच्यौँ भने मात्र बाजुरा जिल्लाको विकास हुन सक्छ भन्ने महत्त्वपूर्ण सन्देश आजका प्रमुख अतिथिले दिनुभएकोमा, आजका कार्यक्रमका अतिथिले दिनुभएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा सम्पूर्ण उपभोक्ता समितिले पनि ठिक समयमा सम्झौता गरौँ, ठिक समयमा कामको गुणस्तरता कायम गरौँ र हाम्रा विकास हामीले नै गर्नुपर्छ भन्ने चेतनाको विकास गरौँ भन्ने सन्देशका साथ यतिन्जेल रेडियो कार्यक्रम लोकतन्त्र शान्तिका पाइला सुन्नुभएकोमा सम्पूर्ण रेडियो बाजुराका श्रोताहरूलाई धन्यवाद दिन चाहन्छौँ र यतिन्जेलसम्म प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आजका अतिथिलाई धन्यवाद, पुनः धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ साता।